The vlog is dedicated to you, Mr. Vardhan Rai, billionaire Vardhan Rai, who is
बोल्नै सकिरहेको छैन हौ यार, के भएको छ?
भनेको छैन नि त।
चाहिँ बेस्ट पार्ट है, अफ रोड हो नि त। दाइको हेलमेट झर्दै फेरि।
It's a buff momo, buff झोल momo. As you can see, ठाउँ है यो चाहिँ बर्दीलाई पनि एकचोटि मजा नै ल। Cheers, birthday. This one is for you. Miss you a lot. भाइ ल खायौँ त। हेलो साथीहरू, नमस्ते, नमस्कार, welcome back to my YouTube channel once again. अनि आज भने चाहिँ म चाहिँ लबिन भाइ, म विनोद भाइ चाहिँ ठ्याक्क पाइलट बाबासँग अस्ति नै त्यहाँ हेरेको ठाउँमा होइन, लबिनसँग गएको ठाउँमा अब राइड जानु आँटेको। ल वरदान है, thank you आजको स्पोन्सर तेरो तर्फबाट, thank you. ल साथीहरू, अब एकचोटि लबिन भाइलाई भेटौँ। लबिन भाइलाई भेटेपछि चाहिँ हामी कहाँ भेटौँ भन्दा मोटो भ्लगमा भेटौँ है त।
अब साथीहरू हामी चाहिँ हिँड्यौँ अब होइन, विनन भाइलाई पर्खेको आएन केटो। अनि हामी कल गऱ्यौँ, 17-18 कल गऱ्यौँ, रिसिभ पनि गरेन। सो अब चाहिँ हामी एयरपोर्ट आइपुग्यौँ होइन। विनन भाइले फोन नउठाएर जोत्को भयो नि त यार, जति सक्छ लबिन र म चाहिँ गइदिने हो। मिठो तान्छ बाइकले अनि दामी यार। खै ल यार, ए बर्दे तँलाई यहीँ लिन आउँछौँ मुला, इन्टरनेसनल एयरपोर्ट त्रिभुवन। अरे बर्दे हामी आउँदैछौँ। साला मिसी यार मेरो भाइ, आज तेरो साइडबाट पनि समथिङ इन्ट्रेस्टिङ छ हाम्रो लागि है। Thank you so much वरदान होइन। अब विनन भाइलाई हामीले पछाडि छोडिदिउँ, केटो बिस्तारै आउँछ। डाइरेक्ट भाइले लबिनले मेसेज गरेर आइज है भनेको छ होइन। त्यही हो, अब हामी चाहिँ सिनामङ्गल आइपुग्न आँट्यौँ। तर लास्ट मजा आउँछ कि, किनभने ए ल बरु विनोनलाई उतै नै पर्खिउँला होइन। यो लास्टै झ्याउ हो क्या भाइ यार, विनोन भाइ यार, यस्तो गर्नु ठिक होइन नि यार। यत्रो बेरसम्म कुरिसक्यो आउँदैन, फोनको रिप्लाई केही छैन, कुर्यो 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 कुर्यो, हाम्रो ट्रिप क्यान्सल होला भन्ने डर भयो होइन। त्यही भएर अब विनन भाइ आऊ, भेटेन भने अर्कोचोटि गर्नुपर्छ। यस्तो रिसिभ नअड्काउनु भाइ, एटलिस्ट फोन रिसिभ गरे भए समथिङ हुन्थ्यो है। फोन त्यो रिसिभ भएन। ल welcome to Sinamangal, हामी चाहिँ सिनामङ्गल आइपुगेका छौँ। अनि त्यही हो, पाइलट बाबाको अस्ति नै लबिन भाइसँग यत्तिकै गइरहेको थियौँ त्यो ठाउँ होइन, दाइ यस्तो छ भनेर लबिनले मलाई भनेको थियो। अनि हामी त्यहाँ गइरहेको थियौँ अनि दामी लाग्यो त्यो ठाउँ। अनि आज चाहिँ मलाई त्यहाँको कन्टेन्टै खिच्नु मन लाग्यो होइन। अनि त्यही भएर चाहिँ अनि छिटो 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 गरेर जाँदैछौँ। सो साथीहरू अब होइन कति यताकै यस्तो भ्लग खिचा खिचै खिचा खिचै खिचा खिचै गर्नु है। अब हामी के गरौँ त होइन, अब एकैचोटि पर उता जडीबुटी काटेपछि let's go. सिसा फुटाएर रहेछ। औ त्यो स्कुटर कसरी लगाएको यार, मर्छ नि मान्छे यार। नाइस जान्छ क्या कुदाउनु चाहिँ लास्टै मजा। यहीँ मात्रै त हो काठमाडौँ कुदाउने, यहाँ पनि 50को लिमिट राखिदिएको छ। पररी लेडर गन टाकिरह राजर गन टाकिरहेको छ भने फेरि मेरो जोतको पाराले फेरि 1500 लगिदिइहाल्छ यार, जोतको लाग्छ क्या। होइन 60मा चाहिँ गइदिरहेछ है, डर डर लागिरहेछ, त्यही पनि गइदिउँ। यो पुरै हुन्छ नि मोटो भ्लग हान्नु भने चाहिँ फेरि यति मजा लाग्छ कि म मोबाइल ट्याक्क भिर्यो ओऱ्यो होइन, ड्युटी सक्यो। अघि ड्युटीमा अलिअलि निन्द्रा लाग्ला लाग्ला जस्तो भएको थियो है। अनि त्यहाँदेखिको अहिले फेरि अब भ्लग हान्ने, अब राइड जाने भनेपछि फेरि मेरो निन्द्रा सब हराइदियो क्या। अनि यस्तो पछि यस्तो मजा आउँछ कि सुइँ गइदिनुलाई।
होइन। ल अब बिनन भाइले मेरोमा फोन गर्यो भने त फ्लाइट मोडमा छ, लबिनकोमा फोन गर्दै हुन्थ्यो। बिनन भाइलाई पनि जोड्न मन लागेको थियो यार, अघिदेखि भाइलाई 1.5 घन्टा कुरिम यार, ओर आएर नआइदिने भन्ने ठाउँमा लबिन भाइ घर छेउमा कुरिम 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 कुरिम, अनि त्यहाँदेखिको छैन होइन। बर्दे पनि सुतिरहेको रहेछ बर्दु, त्यस्तै हो मेरो भाइ। ल अब यतातिरको त सधैँ मेरो भ्लगमा तपाईँहरूले देखि नै रहनु भएको छ होइन यो बाटो चाहिँ। अनि हामी चाहिँ उको लागि निस्किँदैछौँ है, के अरे बाइकमा चेन सेन लिभ गरेर हामी चाहिँ उतैको लागि हाम्रो डेस्टिनेसन पाइलट बाबा माथिको लागि निस्किँदैछौँ होइन। अनि यो ठाउँमा ठ्याक्क मोटो भ्लग हान्नु मन थियो, मजाले हानिँदैछ होइन। अब बाइकले स्लो स्लो तान्छ, मेरो बाइकमा त्यस्तो टर्क छैन है, अनि टर्क नभएपछि स्लो तान्छ होइन। 1 2 1 2 नन पेल्ने हो, बाटो साँगुरो छ, कारले नि बाटो पेल्छ, यसले नि पेलिदिने, त्यसले नि पेलिदिने हुन्छ होइन। अनि हेलमेट नलाइकन हिँड्छ केटाहरू होइन, ब्रो हेलमेट लाउनु पर्यो। अनि त्यहाँदेखिको एनएस मिठो कुद्छ नि त फेरि, मलाई थाहा छ होइन। अनि सरी अनुमति। अनि त्यहाँदेखिको अब यहाँ ठाउँ होइन दामी छ, बिस्तारै खिचिँदैछ। स्याटरडे हो, धेरैजना राइड गएको छ आज, यस्तो स्याटरडे राइड है। अनि यस गर्दै हामी भने चाहिँ अब डेस्टिनेसनको नजिकै पुग्यौँ। अनि we miss you गर्दै I think मेरो भाइ 40-42 दिन जति बाँकी होला हाम्रो भेट हुनु, त युकेबाट आउनु होइन। अनि आजको खाजाहरूको र चिसोको लागि स्पोन्सरसिपको लागि thank you so much. अनि बिनन भाइलाई पनि भनेको थिएँ, अब बिनन भाइ चाहिँ अलिकति उसको पर्सनल काम परेर दाइ म आउनु सक्दिनँ भन्ने कुरा गरेँ मेसेजमा होइन। हामीले 1देखिको 1.5 घन्टै मैले फर्स्टको भ्लगमा भने नि 1देखिको 1.5 घन्टै भाइ उसलाई कुर्यौँ अब होइन, उसको नि पर्सनल इस्यु प्रब्लमहरू सम्झिदिनु पर्ने हुन्छ हामीले, त्यो सम्झिदिउँ होइन। अनि त्यही हो साथीहरू। अब भ्लग भनेपछि चाहिँ मलाई फेरि पुरा अघि ड्युटीमा चाहिँ बिहानै 6 बजी जाँदाखेरि चाहिँ पुरै निन्द्रा निन्द्रा लागेको थियो, अनि अहिले भने चाहिँ फेरि अनि त्यहाँदेखिको या remember this place, remember this place Bardhan, त लडेको ठाउँ यहाँ होइन बर्दे कि कहाँ हो? यहीँ हो, यहीँ हो बर्दे, रिमेम्बर this place त लडेको ठाउँ। ल मिस you मेरो भाइ वान्स अगेन फेरि है। अनि आजको स्पोन्सरसिपको लागि चाहिँ thanks a lot. अनि तैँले अब भनिहालिस् दाजु राइड जानुभयो मेरो तर्फबाट तपाईँहरू खाजा खानुहोस् होइन भनिस् होइन। यो तेरो लागि धेरै ठुलो र रेस्पेक्टफुल कुरा हो हाम्रो लागि, मिस्टर वरदान राई फ्रम इङ्ल्यान्ड होइन, who respect and care us a lot भन्ने कुरा हामीलाई थाहा छ होइन। I think होइन, अब if Vardaan you are not there today, if your sponsor is not today, then we wouldn't be completing this our ride. So thanks a lot for sponsorship है, लभ एन्ड सपोर्ट मेरो भाइ, तँलाई माया छ सधैँभरि होइन। आज दुर्भाग्यवश बिनन भाइको केही काम परेर नभ्याउला नभ्याउला जस्तो भएर चाहिँ हामीले उ गरेन होइन। अनि त्यही भएर चाहिँ नि अब यो नाइस ठाउँमा हामी जाँदैछौँ है। अनि अस्ति नि भाइसँग यतिकै गइरहेको थिएँ क्या त्यहाँ टाइम पासको लागि। अनि आज चाहिँ भ्लगै हान्ने भने फेरि कस्तो सही यार, जोतको मौसमले नि मिठो साथ दिइरह क्या, लबिन मौसमले नि मिठो साथ दिइरह क्या होइन। पानी पर्ला ऊ त्यता हाम्रो जक्सन चाहिँ
बोकेर कहिले पानी पर्ने क्या दाइ।
त्यो मेरो रेनकोटसँग डराउँछ क्या पानी मेरो भाइ बर्खामा फेरि। अनि त्यहाँदेखिको जे होस् आ बर्दे यार, हेर मेरो भाइ आज भ्लगै तेरो लागि डेडिकेट छ हाम्रो दुईजनाको तर्फबाट होइन, अरू केही छैन तँलाई अरू भन्नु है। म पनि कामले थकित भएर सुतेको, सुत्न दिन हो। अनि त्यहाँदेखिको अब लबिन भाइ त आफ्नो अब के अरे ड्युटीको दाईहरूसँग फुटसल खेल्दैछ होइन। अनि फुटसलको लागि चाहिँ केटो गएको थियो, त्यही पनि नसुत्दिकन आइदिएछ होइन। त्यही हो। ल अब यहाँको अब यस्तै हो है, घ्याम्पे डाँडा आइपुग्यो होइन। अनि त्यस पछाडि एकदमै इन्जोय हुँदैछ है। अनि म भ्लग इन्जोय गर्दैछु, मेरो पछाडि लबिन भाइले मस्त बसिरहेछ होइन। अनि अस्ति नै हामी यहाँ थियौँ, अनि पुरा मजा भएको थियो नि त।
पनि हेरौँ होला। ड्युक अपोलोको टायर हालेर ड्युकको ब्रदर खतरा। सो अब यहाँदेखिको चाहिँ उता परसम्म चाहिँ म लबिन भाइलाई चलाउनु दिन्छु आज। It is है। ल ल तिमी चलाउ, भ्लग कन्टिन्यू छ है। अनि त्यहाँ परसम्म एकछिन चलाउनु त। ल बढ्दै अब, ल बढ्दै अब लबिन भाइकोबाट सुन। लबिन भाइलाई चाहिँ म क्यामेरा ह्यान्डओभर गर्दैछु, तेरो लागि मोटो भ्लगमा केही सन्देश दिन्छ है लबिनले। ल अब लबिनको आवाजमा सुन्नु होला। देखिरहेछ म मजाले देखिरहेछ।
अझै
ओके, अब आउनु
केटा हो।
लबिन भाइसँग चाहिँ अब हाम्रो डेस्टिनेसन टुवार्ड जाँदैछु। अनि भाइले चाहिँ फर the first time मेरो भ्लग हान्दैछ है।
अब दाइको बाइक चलाउनु धेरै पछि त नभनौँ।
बाइक त हामी कहाँ हो केटोले
दाइ दाइ आउनुपर्छ नि दाइ।
गियर पनि है।
ओके दाइ, welcome welcome guys, दाइको भ्लगमा welcome फेरि।
हेलमेटको सिसा लाएर बोल अनि आवाज राम्रो सुनाउँछ। यो लाएर
ल हस् दाइ। ओहो
बोल है सबै मजाले।
म त के बोल्ने हो र भाइ गाइज, होइन डेस्टिनेसन चाहिँ थाहा भएन दाइ, डेस्टिनेसनको बारेमा भन्नु भइसक्यो होला। र स्पोन्सर पनि मोटे नै हो आजको बिनाउने। गाइज दाइको चाहिँ यतै भन्नुहुन्छ सबै, तर दाइकोले अफरोडमा बोल्नु पर्ला यार दाइ।
कस्तो जोतको बना ल बोल, राम्रो बोल न बर्दै यस्तो उस्तो भनेर क्या बर्दैको लागि ल thank you.
ए के बोल्ने अप्ठ्यारो लाग्यो यार। ल यार म त अब बोल्छु भनेर बसिरहेको थिएँ है, क्यामेरा आएपछि त क्या ऊ हो, कन्फिडेन्सै डाउन भयो।
ओके, यतिकै बात मार्दै एकछिन ल ल बर्दै यहाँ हेर तेरो लागि
मोटे
बिस्तारै जाउँ यहाँ।
दाइको त आज मेस्टअप हुन्छ क्या यार, हिलो रहेछ नि यार।
ओ फेरि तिमीलाई मेरो बाइकमा हात बसिसकेको छ नि त, बानी भयो त, त्यही भएर हो क्या।
तर दाइ दाइ
मजाले ब्रेक आएको मान्छेहरू।
अनि ठिकै छ दाइ, केही छैन, अफरोड किङ हो नि दाइ। तर आज हेलमेट क्या सानो भएको जस्तो भयो दाइ, हेलमेट क्या सानो भएको जस्तो भयो क्या
ए
अलि।
तिमी लगायो नि, तिमीले भर्खर फर्स्ट टाइम लगायो नि त, त्यही भएर हो नि त।
अँ दाइ आज चाहिँ यार लुज भइरहेको यार,
ल दामी, ल त यतिकै मोटो लप्पी भइरहेछ फेरि।
ठिक छ।
ल
ए भाइ
बिननलाई पनि गरौँ भनेर बिनन आज आउनु सक्
बिनाउनेले आज धोका दियो धोका।
फेरि यहाँ लबिन लजाइ लजाइ हान्दैछ तेरो लागि चाहिँ।
यस्तै हो।
भरे पुरै हाँस्छ बर्थडे पर्सि या भोलि पुरै हाँस्छ, पुरै हाँस्छ क्या। ल
के बोल्नु भाइ, जोतको भिडियो बनाएको क्या। होइन दाइ, मैले के सोचिरहेको थिएँ भने चट्ट अब तिनजना जानुपर्छ, अनि हजुर एक्सपो चलाउनु, म चट्ट हजुरको बाइकमा बसेर हजुरको हेलमेट लाएर चट्ट हान्छु सोचिरहेको थिएँ, तर बोल्नै सकिरहेको थिएन हौ यार, के भएको छ?
तिमीहरूको उ छैन नि त भाइ, के अरे
अलि एक्सपिरियन्स पनि छ नि दाइ, अलि फेरि क्यामेरा साई सुहाउँदाखेरि है।
छैन, ह्याबिट छैन नि त।
ठिकै छ
अरविन्दको कुरा चस्माबाट भित्र नि लजाइदियो क्या यो। ल ल
ठिक छ
चस्माभित्र लजाइदिने मान्छे लबिन भाइ। अब के गर्छु
ठिकै छ दाइ, जय हिन्द दाइ।
लबिन भाइले म पुरै बोले बोले क्या, ठुलो स्वरले बोलिरहेको छु पछाडि फेरि उ त हुन्छ नि त के अरे
आवाज दाइ।
आवाज त आइरहेको हुन्छ नजिकबाट बोल्ने, किनभने धेरै छैन, तिमीले हेलमेटको साउन्ड बनाएको नि त, त्यही भएर मैले बोलिदिइरहेको छु होइन।
अँ दाइ,
तर मलाई आज कस्तो खालको लाइफमै फर्स्ट टाइमै हावा जस्तो खालको भ्लग हानिरहेको छु क्या।
दाइ अनि त्यही भएर प्लान चेन्ज भयो नि त दाइ, त्यही भएर नि हो।
होइन प्लान चाहिँ त विनोद भाइ नआएकोमा अलिअलि दुःख चाहिँ लाग्यो होइन, तर त्यही पनि
धोका दियो यार मोटे आज विनोदले। 2 बजे भेट्ने भनेको सालीले 4 बजाइदिने यार।
ठिक छ, विनोदलाई टेक केयरै गरिरहेको हुन्छ।
अनि ठिकै छ दाइ, टेक्स्ट त गरेको त्यही भएर दाइ कल नउठाउँदै मैले छुट्यायो क्या दाइ। हजुर के होइन ल विनोदले हेऱ्यो भने हेर्दै विनोद त थाहा छैन होला है हजुरको च्यानल, विनोदलाई हजुरको च्यानल छ भनेर थाहा छैन होला है
थाहा छैन भरे बिहान फोन नम्बर गर न भरे।
दाइ? म चट्ट भन्छु नि।
तिम्रो चाहिँ पुरै एडिट नगरी ल सबै हालिदिनु पर्छ।
मैले दाइ आजको आजै हो तर। अब चाहिँ बेस्ट पार्ट है, अफ रोड हो नि त। दाइको हेलमेट झर्दै फेरि टिपिदिनु त दाइ। Welcome welcome vlogger. हजुर हजुर
मेरो विकेश राई 458 छ, हेर्नु न।
हजुर हजुर, ल thank you दाइ, thank you. Best part यो चाहिँ
लबिनले उकालो कटाउँदैछ ब्रदरले।
दाइ,
कानन एक एक पेलेर केटोले पार्दैछ है।
मजाको ठाउँ छ है। नयाँ मान्छे कसैले हेर्दै हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो मान्छे हुन्छ भने लाइक सेयर गरिदिनु होला होइन दाइ।
माथि अलिअलि अरू मान्छेहरूले पनि भेटिन्छ होला।
अँ दाइ, आज शनिबार हो दाइ, मान्छेहरू हुन्छ होला।
यतै रोक्न मिल्छ। ल अब चाहिँ यहाँ हाम्रो डेस्टिनेसनको नजिकै आइपुगेको हुनाले यहाँ चाहिँ ट्याक्क राख्दैछ होइन। है ल हेर बर्दै स्ट्यान्ड लिएर तेरो लागि है मेरो भाइ। लाइफमा वान अफ the beautiful एउटा राइड र मेमोरी पनि लबिन भाइसँग मैले क्रिएट गर्दैछु आजको दिनमा। अनि त्यही हो साथीहरू, अब हेरिदिनु होला के कस्तो छ है। बबाल मजा आउँदैछ। ल जस साथीहरू, अब भने चाहिँ हामी एकदमै शान्त माहौलको वातावरणमा आउँदैछौँ होइन।
अनि त्यो शान्त माहौललाई इन्जोय गर्नको लागि आज हाम्रो वरदान भाइले कस्तो दामी हेल्प गरेछ मेरो भाइले है। मेरो भाइ मिस्ड you a lot. अनि त्यहीँ हेर, त्यहीँ ठ्याक्क लबिन भाइ छ, मेरो निलो चस्मा कोकसोक बोकेर। अनि तेरो दाइको बाइक यहाँ छ। अनि त्यहाँदेखिको उ त्यो टावर छ होइन।
ए यो पाइयो नि।
अनि ए ल मेरो भाइको है, बाइक चाहिँ यहाँ मिठै साथ दियो। अच्छा 150 सिङ्गल डिस्क वेल मेन्टेन गरेर राखेको बाइक हो, त्यही भएर लबिन भाइ लजाइ लजाइ बसिरहेछ है, जोतको जोतको गरिदिन्छ घरिघरि होइन। अनि अघि बोल्न लगाएको लबिन भाइ त क्या लजाइदिइरहने मलाई। ल अब यति भन्दै चाहिँ है, यति भन्दै चाहिँ हामी डेस्टिनेसन आइपुग्यौँ। ल सो अब चाहिँ भने फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ। अनि यहाँ मेरो भाइ छ है, पुरै होइन। भाइले आज चाहिँ फर the first time मेरो भ्लगमा आएर मोटो भ्लग हान्यौँ। अनि हामी चाहिँ ऊ त्यो पृथ्वीनारायण शाहको हेर्न जाँदैछौँ है। अनि वातावरण शान्त छ, नाइस हाइकिङ ठाउँ हो, हाइकिङ साइकिङ गर्ने ठाउँहरू रहेछ। अनि त्यही हो कि अब है, कति बोल्नु के गर्नु, जति गरे पनि त्यस्तै हो। भ्लग यति दुःख गरेर पनि सब्सक्राइबर बढ्ने होइन, भ्युज आउने होइन, तर कन्टिन्युटी नगरेर पनि म त्यसमा चाहिँ हामी मान्छे धेरैजनाले कन्टिन्युटी गर्नुपर्छ यताउति भन्नुहुन्छ होइन,
तर हामी भ्युजको लागि होइन नि त, मेमोरिजको लागि बनाएको नि त।
त्यही पनि ठिकै छ। ब्युटिफुल मेमोरीको लागि चाहिँ यहाँ हाम्रो लबिन भाइले बनाएको भिडियो भन्दैछ होइन। त्यहाँ पृथ्वीनारायण शाहको शालिग छ, पर एकछिनमा जाने त्यहाँ मान्छे धेरै छ होइन। अन्त फेरि अरूको प्राइभेसीको खिच्यो भने रिसाउला झगडा होला भनेर चाहिँ पुरा काठमाडौँ। तर डेस्टिनेसन आइसक्यो। ल पृथ्वीनारायण शाहको शालिग छ। सो यो पनि काठमाडौँ सहरहरूको। अच्छा यो पनि आर्मीको गहने रहेछ नि त, गहन रहेछ। सो उँधो हुँदैछ होइन। ल भाइ कस्तो हुँदैछ त?
राम्रो हुँदैछ।
अब बर्देलाई thanks a lot आजको स्पोन्सरसिपको लागि होइन। अनि त्यसले आज बर्देले मोमो कोकहरूलाई स्पोन्सर गरिदिएको छ है। नाइस छ, पृथ्वीनारायण शाह हुनुहुन्छ। ल अब ऊ त्यो टावरमा जाने एकछिनमा, ऊ यो टावरमा जाने एकछिनमा है। नाइसै निकाल्दा ठिक्कै लगभग मिठो हावा चलिरह। सो अब आइपुग्यौँ है। अनि यो टावर चढ्छौँ माथि, टावरमा बसेर टक्क बर्देको स्पोन्सरसिपको मोमोहरू खाने हो। अनि ल बर्दे मेरो भाइ thank you, आज तेरो लागि thank you vlog नै हो। Specially the vlog is dedicated to you mister Bardhan Rai, billionaire Bardhan Rai, who is currently living in Colchester, England. So thanks a lot, तिम्रो स्मल हेल्पले हाम्रो लाइफमा कति ह्युज रोल प्ले गर्छ भन्ने थाहा छ है। अनि यहाँ मन्दिर रहेछ, अनि भगवान्सँग तिम्रो सफलता, तिम्रो ह्याप्पिनेस, एभ्रिथिङ होइन, तिम्रो वेलबिङ, हाम्रो सबै परिवारको वेलबिङहरू पनि माग्यौँ। अनि यहाँ लबिन भाइ चाहिँ पुरै लजाइदिइरहेछ होइन। अनि त्यहाँदेखिको सो मन्दिर पनि रहेछ यहाँ होइन, मन्दिरहरू हेरियो, नाइस छ ठाउँहरू। ल अब जति जे गरे नि उयो। ल अब हामी भनेपछि यो टावरमाथि चढ्दैछौँ है। ल गर्दै हेर, तँलाई अस्ति यो टावर सबै देखाउँछु म। ल लबिन भाइ चाहिँ टावरमा बब्बाल पारामा जाँदैछ होइन। टावरमा बसेर खाजा खाऊँ 5-10 मिनट। अनि चाहिँ म चाहिँ ठ्याक्क निलो चस्मा लगाएर होइन, त्यस्तो बादलतिर फर्केर होइन जाँदैछु। सो एउटा बबाल ठाउँ रहेछ होइन, चिल ठाउँ, ठ्याक्क स्लो राइड आउने अनि एकदमै गर्छौँ। पर छ मूर्ति। सो हामी चाहिँ अर्को टपमा आइसक्यौँ होइन। सो ल हेर बर्दै यस्तो छ भ्यू। हिजो रातिको पानीले चाहिँ ढुट्टै बनाएछ। सो काठमाडौँ सहर हेर्दा लाग्छ रहर। यही हो सबै। ल ल सेकेन्ड टाइम कस्तो लागिरहेछ
मेरो त फिफ्थ फोर्थ भइसक्यो होला भाइ।
मसँग चाहिँ?
असल मजा आइरहेको भाइ।
ल ल गर्दै एज अ भ्लग गर्दै तेरो लागि
उता हिमालहरू चाहिँ किरा अलि रमाइलो भयो।
thanks a lot है। अनि लबिनले भने त्यतातिर चाहिँ हिमालहरू छेकेको छ रहेछ। ल गर्दै thanks a lot. अब भने चाहिँ हामी एकछिन खाजा खानुपर्ने हुन्छ, खाजा खाएको कन्टेन्टहरू खिचौँ। लगभग पानी पर्ला जस्तो पनि छ, रेनकोट त बोकेर हिँडेको छौँ, तैपनि रोडहरू स्लिपरी छ। ल ठ्याक्क जहाज उडिरहेछ है बर्दै हेर। यो जहाजमा त आइपुगेर यहाँ आइपुग्ने भए कति मजा आउँथ्यो। यो जहाज जस्तै उड्नु पाए, यो जहाजलाई चाहिँ त भएको फिलिङ्स आइरहेछ है। ल गर्दै मेरो भाइ। ल अब यति भन्दै चाहिँ हामी खाजा खानेतिर लाग्छौँ होइन। एज you know है, सबै सधैँ अब धेरै बेरसम्म बस्नु मिलेन। सो ओके, अब एकचोटि खाजा खाँदाखेरि भेटौँ। Thank you गर्दै मोमो ल्याएको छौँ, कोक ल्याएको छौँ, पानी, हाम्रो बिलोङ्गिङ्स होइन, तेरो जे तैँले जे भने त्यस्तै पुरा गरिदिँदैछौँ होइन। Thank you मेरो भाइ। अब चाहिँ सँगै के भन्नुपर्छ ल गर्दै thanks गर्दै thanks a lot.
Thanks a lot मोटे।
हामीसँग चाहिँ यहाँ छ होइन, पानी खाजा छ, अनि फोहोर फोहोर ठाउँमा बसेका छौँ होइन, केही फरक पर्दैन। ल अब टक्क चाहिँ यहाँ हामीसँग फर्स्टमा चाहिँ मोमो छ।
के चलिरहेको यार।
ए यो तातो बनाउने भन ठिकै छ होइन, त्यस्तो चिसो ल गर्दै thanks a lot. It's a buff momo, buff झोल momo as you can see. Wait, अनि यहाँ छ हाम्रो लागि सेकेन्ड बफ झोल मोमो एज it is. भने चाहिँ र लबिनले चाहिँ अचार खोल्दैछ है। लबिनलाई चाहिँ खतरा लजाइदिन्छ है टिम्बुरको। तर मैले गर्दै ऊबाट यो चाहिँ कहाँ भने, यो मोमो कहाँको भने, तर म दोलालघाटको राइड गरेर आउँदाखेरि 3-3 प्लेट 2-2 प्लेट खाएको ठाउँ है यो चाहिँ। बर्दुलाई पनि एक्सपिरियन्स हो।
हामी के अरे, हामी आउने खासमा हामी मोटे एक्सप्लोर।
एकचोटि मोटो लड्यो होला है, हालिहालेँ सरी। म फेरि साइको तिमीलाई हातमा दिनु नपर्ने, आफै फर्स्टमा ल एकछिन लिउ त एउटा यस्तो गरेर मजा निस्किन्छ। ल cheers birthday, this one is for you, miss you a lot मेरो भाइ। ल खायौँ त हामी। बबाल एकदमै जुसी मोमो दामी होइन। पानी जतिको मान्छे दुइटै एक्लै खोलिदिन अरे। ल birthday cheers Coke, thank you. एउटा।
यति नै हो सक्यो होइन। मोमो लिएर खाइयो, इन्जोय गरियो। अब यति भन्दै लास्टमा
Once again birthday thank you मेरो भाइ होइन।
यो बेस्ट आइदिनु, 40 दिन 42 दिन बाँकी होला, बाँकी जोडी आउनु। अब भेट छिटै हुन्छ। आज यस्तो गरी